हो यो? रविलाई थुन्दे, जीबी राई ल्याएन। कति तर्सेका छन्, कति प्रतिशोध लिन खोजेका छन्, कति तर्सेका रहेछ भन्ने कुरा बुझ्यो। यिनीहरू के मुखले गणतन्त्र चिच्याउँछन्, के मुखले लोकतन्त्र चिच्याउँछन्? यो त कम्प्लिट टोटल अगेन्स्ट डेमोक्रेसी हो। अनि यही पनि यी चाहिँ नि बेकुफहरू चिच्याउँछन् कि हामी लोकतन्त्र ल्यायौँ, लोकतन्त्र बचाऊ। कसले बचाउने? जनताले त देख भनिसक्यो, लोकतन्त्रमा तिमीले प्रहार गरिसक्यो। यति ठुलो प्रहार मिडियामाथि, यति ठुलो प्रहार, कस्ता लुतेहरू भन्नुपर्छ, गल्ती गर्यो तिमीहरूले, गर्नु पाइन्न, कस्ता लुतेहरू। विद्या भण्डारी त कता पुगिन् कता पुगिन्, हावाले उडायो, सिधै कुरा। विद्याको गुडसुड केही पनि छैन त्यहाँ। अब खबरदारी गरिरहेको छ, सांसद भन्छ, मन्त्री भन्छ, प्रधानमन्त्री, कति नै बुद्धि भएका व्यक्ति भने हामीभन्दा केही कम, धेरै बढ्दा बुद्धि पनि छैन। हाइड्रो किन चाहियो? पागल। नेपालले हामी भन्छौँ कि सबभन्दा म्याक्सिमम् हाइड्रो पावर भएको मुलुक छ। हामी चाहिँ सोलर चाहिन्छ, हामी चाहिँ घर घरमा ब्याट्री नै चाहिन्छ, सोलर पावर नै चाहिन्छ। के बोलेको थियो? अनि यो चाहिँ नि राष्ट्रवादी कुरा भयो त। राष्ट्रको धन त्यो पानी छ, यो त राष्ट्रघातको कुरा हो। किनभने हाइड्रो पावरमा कति लगानी गरिरहेको छ, प्राइभेटले पनि कति लगानी गरिरहेको छ भन्नुहोस् मलाई। त्यहाँ चाहिँ अब चाहिन्न भन्ने भने म त अर्थ के हो? नेपालको केटो, नेपालको छोरा हो, पुर्खाले जम्मा गरेको आर्जन गरेको मुलुकमा उसले आएर चाहिँ नि भिडियो खिच्यो र त्यो चाहिँ उसले हामीले राम्रै काम गरेको छ। एउटा नेपाली केटोले आएर नेपालमा यति मन पराउँछ, माया गरेर गर्छ भनेदेखि त हामीलाई के आपत्ति भयो? त्यसलाई चाहिँ नि ए अब यो आयो राजा लिन, राजा बनाउनु खोज्यो, के नचाहिने कुरा गरेको थियो। त्यो चाहिँ नि एउटा स्टुडेन्टले गरेकोमा चाहिँ यति आत्तिनु पर्ने कुनै कुरा थिएन। फेरि उसले अहिले दुर्गा प्रसाद अगेन्स्टमा अदालतले, उच्च अदालतले त्यतिसम्म सफाइ दिइसकेपछि उनीहरू आउनु काम थिएन। तर कति तर्सेका छन्, कति प्रतिशोध लिन खोजेका छन्, कति तर्सेका रहेछ भन्ने कुरा बुझ्यो। ओली पनि देउवा ग्रुप पनि कम्प्लिट तर्सेका रहेछन् यिनीहरू। त्यसैले उनलाई एनी how जाकेर सराउनु छ, उनलाई खत्तम पार्नु छ। अब त्यो चाहिँ नि उच्च अदालतले जुन त्यो चाहिँ गर्नु दिएन, सफाइ दिइदियो। अब समस्या हेर, अब यिनीहरू जान्छन्, अहिले जनता थुक्छ नि यिनीहरूलाई त, सरकारले त। दुर्गा प्रसादले यति दुःख दिन दिइसक्यो, अन्यायपूर्ण हिसाबले थुन्यो उनलाई। आज चाहिँ उसले के गरिरहेको थियो, ओली विरुद्ध अमेरिकाबाट आएको समाचारलाई उनले खालि त्यो प्रचार मात्रै गरिरहेको, अरू केही पनि होइन, उनले आफै बोलेको होइन। ओलीको विरोधमा चाहिँ क्याम्बोडियामा यो मुद्दा छ भनेर सहीसम्म गरिकन, सहीसम्म र डेटसम्म दिइकन चाहिँ अमेरिकामा जुन आएको थियो टङ्क दाहाल हो कि कसले जुन दिएको थियो त्यो उनले यहाँ प्रसारण मात्रै हामी सबैले हेरेका हुन्थ्यो। त्यो दुर्गा प्रसादलाई किन दोष, मैले उनलाई मात्रै किन दोष, सबै नेपालले हेरेको थियो। त्यही भन्छ ओली चाहिँ भ्रष्टाचारमा डुबेको छ, हामी त भनिरहेको छु मैले। तर दुर्गा प्रसाद चाहिँ जाकिन दिने, किनभने उनको राजासँग जोडिदिए। अब दुर्गा प्रसादमा चाहिँ यिनीहरूको मेन काण्ड त अर्कै छ, यो होइन। एमाले माओवादी एकदम निकट भएका दुर्गा प्रसाई के के यिनलाई थाहा छ, जस्तो जीबी राईलाई ल्याए फर्कायो भनेदेखि के के पोल खोल्छ उसले भनेको त नल्याए हो नि त। रविले थुन्दे, जीबी राई ल्याएन, किनभनेदेखि के जीबी राईले मात्रै यत्रो अरबौँ रुपियाँ चाहिँ हिनामिना गर्न सक्छ? सक्दैन नि। पोलिटिकल ब्याकिङ नभए त नेपालमा केही पनि हुँदैन। पोलिटिकल ब्याकिङ र समर्थन नभइकन त, माथिल्लो तहको पोलिटिक्स नभइकन त तपाईँ कुनै पनि भ्रष्टाचार यति ठुलो गर्न सक्नुहुन्न। सो जीबी राईले त्यो त रवि लामिछाने जब उसले यो भ्रष्टाचार सुरु गरे, त्यो अरबौँ लिए जीबी राईले। रवि लामिछाने पोलिटिक्समा पनि थिएन, त्यो ग्यालेक्सीको खालि एउटा सेयर होल्डर मात्रै चाहिँ कर्मचारी एक ऊ थिए, त्यहाँ चाहिँ नि सञ्चालक थिए भनौँ, म्यानेजर थिए भनौँ, या के भनौँ, डाइरेक्टर थिए भनौँ न, पोलिटिक्समा थिएन नि त। त्यत्रो भ्रष्टाचार गर्ने पोलिटिक्स त प्रेसर, त्यो समर्थन चाहियो नि त। त्यो कसको समर्थन त्यहाँ छ, कसको त भागबन्डा भएको त्यहाँ? जीबी राई आयो भने खोल्दैन, उनले किन ल्याउँथ्यो? ल्याउँदैन नि। कहिले यता छ भन्छ, उता छ भाग। जीबी राई सेलायो सरकारको नजरमा अहिले उनलाई ल्याउनु त कुरै छैन, सिद्धियो कुरा। त्यसैले अहिले यहाँ पनि त्यही हो, दुर्गा प्रसाईले मार्सी भात खुवाएकै हो दुईजनालाई नेतालाई। अब ऊ व्यापारी हो, यिनीहरूसँग पैसा प्रचुर छ। यो पैसा कहाँ कहाँ यिनीहरूले लगानी गरेको छ भन्ने कुरा कसलाई थाहा होला? कहाँ हालेको छन्, कसले हालेको छन्, कसले हालेको छन् भन्ने कुरा, अथवा दुर्गा प्रसाईको मार्फतै कति लगानी भयो होला नि त फेरि। सो यिनलाई दुर्गा प्रसाईलाई गाड्न पाएदेखि चाहिँ नि उनको लगानी पनि सेफ, नत्र भने लगानी त सेफ हुँदैन। अगर उनको मार्फत गरेछ भनेदेखि या उनी साक्षी बसेर गरेछ भनेदेखि त्यो लगानी त उनी नपाइकन त त्यो त उनीकै भयो पैसा। उनी साक्षी बस्या हुनाले उनले त्यो होइन, यो त उनको होइन या उसको मात्रै हो पैसा भन्यो भने त खत्तम भयो। धेरै लेनदेन कुरा छ यहाँ। दुर्गा प्रसाईको यो मार्सी भात चामल जुन खाएको छ दुईजनालाई, त्यति नजिकैबाट व्यापारी मान्छे त्यहाँ पसेको छ। के को लागि थियो? उसको आफ्नो आफ्नो चाहिँ नि ऋण मिनाफा गर्नुको लागि गएको छ। सो प्योर व्यापारी कुरा छ। त्यहाँ भएन होला, तपाईँ यति गर्नु हामी यसो गर्छौँ भनेर लेनदेन नभए होला। को चाहिँ चोखा छन् यहाँका नेताहरू, कुन चाहिँ चोखा छन्? सबै यो लेनदेनमा बसेका छन् भनेदेखि अब दुर्गा प्रसाई कसरी जाक्ने? टङ्क दाहालको कुरा लिएर उसले जाके, बिल्कुलै गलत थियो, बिल्कुलै गलत। तिनकुने भन्ने घटना त आज जाके टङ्क दाहालको कुरामै हो। तिनकुने घटना त खालि ऊ मात्रै उनीलाई न्यु मात्रै पाएको, उसले हिजो भनिदियो, उसले मोटरले पेल्या भनेको छ त त्यहाँ कोही पनि घाइते देखिएन भनेर अदालतले भन्यो। उनले त्यो मान्छे जो जलेर मरेको छ उसको डाइरेक्ट हात त छँदै छैन भनेर उसले एक एक पोइन्ट टु पोइन्ट अदालतले जवाब दिएको छ। एकदम के नि इन्डियाको सुप्रिम कोर्टको चाहिँ नि फैसलाको पनि नजिर दिएको छ त्यहाँ। उसले यसो यसो बोलेको थियो, हामीलाई यो त लागु हुन्छ भनिकन उसले त्यो डेमोक्रेसी त्यस्तो हुन्छ भनिकन हिजो सुप्रिम यो अदालत उच्च अदालतले हाम्रो पाटनको अदालतले बोल्यो इन्डियाको सुप्रिम कोर्टको यस्तै केसमा फैसलामा यो बोलेछ भने त्यो पनि बोल्यो। अब यो सबै काट्न त गाह्रो हुन्छ नि, तर ओलीका झोले छन् सुप्रिम कोर्टमा पनि, र मुद्दा त्यहाँ लगे भने सेटिङ मिलाए भने पनि यतिसम्म त काट्न त उनलाई गाह्रो होला। यो त 52 51मा जाने कुरा त सायद आउँदैन होला। त्यही पनि झोले छन् त्यहाँभित्र देखिसक्यो।
त्यसो भए अब दुर्गा प्रसाई अहिले जुन बाहिर छन्, उनी छुटेका छन्, उनले म पत्रकार सम्मेलनबाट धेरै कुरा खोल्छु त भनिरहेछन्, तर उनले अहिले यो परिस्थितिमा ठ्याक्कै जनतालाई भन्नुपर्ने बुझाउनु पर्ने के सुझाव छ डाक्टर साहबको?
कुरा सोझै भन्नु पर्यो। तिमीले अब यही जुन भर्खर तिमीले भन्यौ कि चाहिँ नि म धेरै कुरा बताउनु छ, बताउनु त। यिनले पहिले पनि भनेका हुन् म बताउँछु, कहिले पनि बताएन। भने प्रमाण छ भने बताऊ, प्रमाण छ भने नबताऊ। फेरि दुर्गा प्रसाई बानी पनि खराब छ नि त। हामी जतिसुकै सहानुभूति दिए पनि हो उनीमा नि अन्याय भएको छ, अत्याचार भएको छ, थाहा छ, तर दुर्गा प्रसाई पनि बानी त खराब छ, जथाभावी बोल्छन् मञ्चबाट चाहिँ जसलाई जो पनि जे पनि सरप्सन पनि नभए नभए कुरा पनि बोलिदिन्छन्, प्रमाण नभइकन बोल्छन् दुर्गा प्रसाई, त्यो पनि पक्का छ। त्यही दुर्गा प्रसाईलाई जति सहानुभूति दिए पनि उनलाई हामीले भन्नै पर्छ, प्रमाण नभइकन नबोल, प्रमाण छ डेफिनेटली बोल, बोल्नै पर्छ, त्यो चाहिँ कर्तव्य हो। तर प्रमाण छैन नबोल, त्यो तिमीले त्यो त्यहाँ त्यो बोल्यो भनेदेखि तिमी डुब्यौ, त्यो बोल्न पाइन्न, जथाभावी बोल्नु चाहिँ पाइँदैन। फेरि त्यसैले बोल। अब दुर्गा प्रसाईले हामीलाई बताउनु पऱ्यो कि नि तिम्रो के हो, यो कारण के हो, तिम्रो एक्चुअल तिम्रो सम्बन्ध ओली र प्रचण्डसँग या देउवासँग के के सम्बन्धमा कहाँ कहाँ लेनदेन छ तिम्रो, त्यो हामीलाई प्रष्टै बताऊ कि लेनदेन तिम्रो आफ्नो त्यो त प्रमाण तिमीसँग भइहाल्छ, त्यो हामीलाई बताऊ। किन त्यो नभइकन तिम्रो यसो जाक्नु खोजेको छैन।
अहिले कुलिङ पिरियडको छानबिन समितिको प्रतिवेदन हिजो सदनमा पेस भयो। त्यसमा रामहरि खतिवडा भन्छन् कि कुलिङ पिरियडमा त्रुटि भएकै छ, तर मबाट होइन, अब मेरो नाम त्यहाँ लेखिएको किटान पनि गरिएको छैन, म राजीनामा पनि दिन्न, म दोषी पनि होइन, मलाई बेकारमा मेरो चरित्र हत्या मात्रै भयो भन्दैछ।
यसो नि मैले त्यो पढेँ, त्यो प्रतिवेदनको कुरा मैले सुनेँ, त्यो प्रतिवेदनमा कतै पनि उनलाई दोषी चाहिँ ठहराएको छैन। कम्ती भने उनले उनको मार्फत भएको हुनाले उनको चाहिँ नि कमजोरी चाहिँ देखिए जस्तो कुरा गरेका छन् त्यहाँ, तर उनलाई दोषी चाहिँ नि त्यहाँ भनेको छैन। इनफ्याक्ट दोष चाहिँ नि छैन भने आरोप चाहिँ हामीले उसले पहिले नै सुरु गरे के भने हामीलाई कसैमाथि आरोप लगाउने चाहिँ नि हामीलाई त्यो चाहिँ नि हाम्रो काम कर्तव्य दिएको छैन भनेपछि त उनले आफ्नो सफाइ दिइसके। त्यो कमिटीले सोझै सुरुमै चाहिँ नि उसले भन्यो कि हाम्रो अधिकारभित्र आरोप लगाउनु चाहिँ हाम्रो चाहिँ नि अधिकार छैन भनेर भनिसक्यो। भनेपछि आरोप लगाउन सकेन। त्यो उनले जे भने खतिवडाको अन्तर्गत छ, उनले जिम्मा उनले लिनुपर्छ, उनले त्यो पढ्न पर्थ्यो, नपढेको सही गरे, यो कमिटीका मेम्बर छैनन् रे, त्यो नभइकन पास कसरी गरे, त्यहाँ धेरै क्वेसन चाहिँ धेरै उठाए, अनियमित कुरा धेरै गरे, तर उनी चाहिँ दोषी चाहिँ नि छैन भने अब कस्तो हुन्छ? अध्यक्ष उनी अगर सबै कमिटीका सबै मेम्बर छैन भनेदेखि बोलाउनु पर्थ्यो, उनलाई बोलाएर अनि के गर्नु पर्थ्यो। नबोलाएको उनी नहुँदा नभएको बेलामा पास गराएर आफूले सही गरेर आफू पनि नपढिकन कसरी पेस गरे त भनेपछि के दिनमा लापरवाही मात्रै होइन, क्या उनी बिल्कुल निकम्माका मान्छे रहेछन्, उनीहरूको कुनै त्यो केपेबिलिटी रहन्छ त्यो अध्यक्षता गर्ने, उनीमा त्यो अध्यक्षता गर्ने केपेबिलिटी त्यो उनीमा रहन्छ, त्यो भन्नुपर्छ। र त्यति मात्र होइन, because उनी अध्यक्ष भएर त्यस्तो किसिमको डेमोक्रेसीमाथि खतरा हुने कुरा जुन गरे, संसदलाई झुक्काउने कुरा जुन भएको छ, उनको मार्फत भावनाले उनलाई हामीले चाहिँ नि दोषी ठहराउनै पर्छ। कमिटीले आरोप नलगाए पनि हामी त भन्छौँ यो चाहिँ डेफिनेटली उनीलाई हामी दोष लाउनै पर्छ कि उनको जिम्मामा यस्तो भएको छ, अनर्थ भएको छ संसदमाथि, यो तिमीले चाहिँ जिम्मा लिनैपर्छ, तिमी दोषी हो। त्यसको आधारमा तिमी या त नालायक भनेर तिमीले चाहिँ हटाउनु पर्यो कि तिमीले आफै चाहिँ नि हो मेरो त्रुटि भएको छ, यस्तो त्रुटि अध्यक्ष गर्नु हुँदैन, म राजीनामा दिन्छु भन्नु पर्यो, कि त्रुटि झल्काएर राजीनामा देऊ कि नालायक भनेर तिमीलाई निकाल्नु पर्यो। यो दुईवटा कुरा छ, अरू उपाय छैन।
अहिले यो पूर्व राष्ट्रपतिहरू राजनीतिमा फर्किने, राष्ट्रपति उपराष्ट्रपतिहरू फर्किने क्रम चलिरहेको बेलामा रास्वपाले चाहिँ एउटा निर्णय गरेको छ कि पूर्व राष्ट्रपति उपराष्ट्रपति भइसकेका व्यक्तिले रासपामा चाहिँ पार्टी प्रवेश पाउँदैन, उनीहरू रासपाको कार्यकर्ता हुन सक्दैनन्, उनीहरू देशकै बन्नुपर्छ, देशकै उच्च सम्माननीय व्यक्ति नै बन्नुपर्छ, त्यस्तो व्यक्तिहरूले प्रवेश पाउँदैन। र कुलिङ पिरियड चाहिँ अब रासपाले लागू गर्छ। जो सचिव सहसचिव भइसकेका व्यक्तिहरू छन् उनीहरूले 2 वर्ष अगाडिसम्म रासपामा प्रवेश पाउँदैनन्, उनीहरू रासपाबाट कुनै पनि काम कारवाही गर्न पाउँदैनन् भन्ने यो एउटा निर्णय गरेका छन् डाक्टर साहब।
उनीहरूले भनेको कोही अर्थै छैन नि त, उनको निर्णय के अर्थ छ र? न उनले त्यो लागू गर्न सक्छन् या उनको पार्टीमा त्यो आफ्नो विधानमा लेख्नु के त्यो ठुलो कुरा छैन। तर कुलिङ पिरियडमा उनले गराउँछ भने कसरी गराउँछन्? उनको त्यहाँ मेजोरिटी नै छैन, कसरी गराउँछन् त्यहाँ? त्यो उनले लेख्नु यो खालि पपुलर मान्छेले पपुलारिटी लिनुको लागि मात्रै हो, यो के यो चाहिँ नि चिप पपुलारिटीको लागि हो, त्यो काम लाग्दैन हो।
हजुर।
उनको चाहिँ विधानमा लेख्नु चाहिँ नि भूतपूर्व राष्ट्रपति उपराष्ट्रपतिहरू चाहिँ नि हामी पार्टीमा पनि लिनु चाहिँ हामी लिन्न भने त्यो त ठिकै छ नि, त्यो गर्नु ठिकै छ। तर अहिले तात्तातै त्यो भन्नु त के देखिन्छ भने कति छिटो चिप पपुलारिटी लिनु खोज्यो कि यिनीहरूले। आज त्यो कुरा भन्ने कामै थिएन, भन्ने कामै थिएन। पछि हो इलेक्सनको टाइममा गयो चाहिँ हाम्रो चाहिँ नि यस्तो चाहिँ देखियो नचाहिने कुराहरू, हाम्रो चाहिँ विधान हामी चाहिँ अब त्यो हिसाबले चल्छौँ भने हुन्थ्यो कुरा, त्यो भनेनन्। अहिले यो भन्दै यो यसो अर्थै छैन, अर्थै नभएको कुरा। अहिले यिनको चाहिँ यो किन अहिले यो बोल्नु पर्छ मलाई थाहा छैन। यो बोले अब चिप पपुलारिटीको के अर्थै छैन यो। अब कुलिङ पिरियड चाहिँ उनले के गराउँछ, के हामी गराउँछौँ, कसरी गराउँछन्? पहिले हामी भ्रष्टाचारको अन्त्य गर्दा बुढाबुढी सबै खत्तम पार्छ भने त्यो पनि गरेनन्, आफै मुसिन गए। अब चाहिँ नि कुलिङ पिरियड हामी गराउँछौँ, कसरी गराउँछन्? जब चाहिँ नि यो त संसदको कुरा छ, तिम्रो 21वटा सिट छ तिम्रो, यहाँ अरूले चाहिँ नि यहाँ चलखेल गरिसके गराउन हो। कुलिङ पिरियड त हुने, म त भन्छु नि यो कुलिङ पिरियड भनेको राख्नु हुने थियो। यो त के नचाहिने बुद्धि। यसै हाम्रा सांसदहरू भने हामी सांसद भन्छौँ, मन्त्री भन्छौँ, प्रधानमन्त्री, कति नै बुद्धि भएका व्यक्ति भने हामीभन्दा केही कम धेरै बढ्दा बुद्धि पनि छैन, हामीभन्दा कम धेरै बुद्धि कम पनि होइन। हामी आम नागरिक त हुन् तिनीहरू। हिजोसम्म सँगै बसेर बसे होइन, हामीहरू सँगै आन्दोलन गरेर होइन र के फरक छ हाम्रो? तब बुद्धि के बुद्धि किन यो कुलिङ पिरियड कुरा ल्याएको? त्यहाँ त एकचोटि अवकाश प्राप्त भएपछि त सिद्धि हो। Thank you very much, तिमीले आफ्नो सेवा देऊ, पेन्सन पाक्यो, आरामसँग बस्नुहोस्, कन्सल्टेन्सी गर्नुहोस्, आफ्नो चाहिँ जे गर्नु पेसा गर्नु चलाउनुहोस्, तर सरकारमा चाहिँ अब तपाईँको चाहिँ हात हुँदैन। तर एउटा क्लज राख्नु पर्थ्यो, कुनै व्यक्ति अति आवश्यक भनेर यो क्राइटेरिया पुगेको व्यक्ति छ भनेदेखि सरकारले अति आवश्यक भनेर लिनु पऱ्यो भनेदेखि त्यो हामीले यति समय 6 महिनाको लागि 1 वर्ष लिन सकिन्छ भने त्यो प्रावधान राखेको हुन्थ्यो। तर क्लज किन भनिकन कति समय भनिकन त्यो राख्नु पर्थ्यो, त्यो चाहिँ नि गरेनन्। त्यो गर्नु पर्थ्यो। कहिले के हुन्छ भने भर्खर अवकाश प्राप्त भयो, त्यो व्यक्तिले ठुलो काम गरिरहेको छ, बिचमा अड्क्यो, अब ऊ छोड्ने बित्तिकै त्यसमा बाधा आउने भयो। त्यसलाई चाहिँ नि 6 महिना म्याद दिएर चाहिँ नि 1 वर्ष दिएर तिमीलाई त्यसमा करारमा लिन्छौँ भने भन्न सकिन्थ्यो। तर यहाँ त के भन्छ कि त्यो नगरेर चाहिँ नि यो कुलिङ पिरियडको झगडा भइरहेको छ। अवकाश प्राप्त सिद्धियो, खतम। त्यसपछि तिमीलाई लिनु या नलिनु भनेको त सरकारी जागिरमा लिने कुरै आउँदैन, लिने कुरै आउँदैन, सिद्धियो नि। तिमी सरकारी जागिरमा फेरि फर्की फर्की आउने हो भने त तलको मान्छे कहीँ उठ्न नपाउने भयो नि त, त्यो कसरी हुन्छ त्यो? म सुन्छु अहिले यो कुली पिरो बारेमा चाहिँ त्यहाँ प्रतिवेदन लेखेको छ नि, यता ठुल्ठुला यस्तो टप मोस्ट सचिवहरूले पनि यसरी विरोध जनाउनु, अपोजिसन गराउनु चाहिँ नि यो उनीलाई कुरा सुहाएन भनेको छन्। त्यहाँ त दिनु पर्थ्यो, गर्न नहुने काम तपाईँले गरेर भन्न सक्नु पर्थ्यो। सांसदहरूले त्यति पनि बोल्न नसक्ने हिम्मत छैन तिनीहरूको। यी लुतेहरू हुन्, आखिर सांसद हुन् तिनीहरू, यो कर्मचारीहरू हुन् यिनीहरू। कर्मचारी मुख्य सचिव लगायत कतिजनाले सबै त्यहाँ चाहिँ गइकन अपोजिसन गराएको छ नि त। यो कुली पेर चाहिँ राख्ने हुँदैन भनेर गरेको छ नि त। त्यसको उसमा चाहिँ नि यो कमिटीले के भन्छ भने उहाँ जस्तो व्यक्ति पदमा बसेको व्यक्तिहरूले चाहिँ नि यस्तो चाहिँ काम गर्न नहुने के गरेको थियो। यो त उनीलाई त डाँट दिनु पर्थ्यो कि तिमीहरूले यस्तो नचाहिने काम बोल्ने, तिमी सरकारमा बसेर यस्तो कुरा बोल्ने तिमीहरूले, जबकि तिमीहरूकै यहाँ कुरा परेको छ, यहाँ आफ्नो निजी कुरा परेपछि तिमी यसरी बोल्ने हो। ती सचिवहरूले चाहिँ गएर अर्को सन्दर्भमा चाहिँ पीडितको लागि कुरा गरेपछि भिन्दै कुरा थियो। त्यो तिमी आफूलाई चाहिँ फाइदा हुने कुरा गरेर तिमीहरू गएर अपोज गर्ने, त्यो पनि ग्याङ मिलाएर मुख्य सचिवले, को सचिवले, प्रधानमन्त्री कुन कार्यालय कुन सचिवले लिस्टै छ त्यहाँ त। यी सबै चाहिँ यस्तो काम गर्न नहुने यो ओहदाका व्यक्तिहरूले कस्ता लुतेहरू, साँझ पैसा खानमा चाहिँ सबै माहिर छन्, भ्रष्टाचार गर्न माहिर छन्, तर यस्तो कुरा जो आउँछ तब लुतेहरू बोल्न पनि सक्दैन। क्या हो यो, कस्ता मान्छे यिनीहरू? भने भन्नु पर्छ गल्ती गर्यो तिमीहरूले, गर्नु पाइन्न, यस्तो नचाहिने काम गर्नु हुँदैन। यस्ता सचिव यस्ता जो अपोजिसन गरेका छन् यिनलाई चाहिँ नि अवकाश दिनुपर्छ या सस्पेन्ड गर्नुपर्छ भन्न सक्नु पर्थ्यो। यस्तालाई चाहिँ नि तत्काल सस्पेन्ड गरेर यिनीमाथि भिन्दै छानबिन होस् भन्न सक्नु पर्थ्यो। त्यो त भने त कस्ता लुतीहरू विचार गर्दा पार्लियामेन्टको कमिटीले कुनै कुरा पास गरेको छ, संसदमा पुगिसक्यो, संसदले पनि राइटली रङली पास गरिसक्यो, त्यसमा चाहिँ सचिवहरू विरोध गर्ने, आम जनता सडकमा उत्रेर विरोध गर्नु एउटा कुरा, र सचिवहरू चाहिँ डाइरेक्ट फाइदा उठाउन सक्ने व्यक्तिहरू तिनीहरू चाहिँ नि ग्याङ मिलाएर पो गएको छ नि त बा विरोध गर्ने, त्यो कसरी मिल्छ?
भने
त्यो त बिल्कुलै गलत हो नि। त्यसैले त्यो छुट दियो भने त सचिवहरू त भोलि जे पनि गर्छन्। त्यो चाहिँ भन्नु पर्थ्यो यी सचिवहरू तत्काल सस्पेन्ड हुनुपर्छ र सस्पेन्ड भएपछि यिनमा छानबिन चाहिँ हुनुपर्छ भन्नुपर्छ भनेर।
अहिले लाइन गयो भने विद्युत प्राधिकरणलाई सराप्ने प्रचलन बढेकै छ। अहिले यस्तै बेला सर यो प्राधिकरणकै आलोचना भइरहेको बेला प्राधिकरणका प्रमुख के भन्नुहुन्छ भने सोलर र ब्याट्रीले डिमान्ड पुरा गर्न सक्छ भने प्राधिकरण हाइड्रोको पछाडि किन लाग्नु भन्दै हुनुहुन्छ। यसको पछाडिको रहस्य के छ?
अरे यो चाहिँ कम्प्लिट चाहिँ घुसियाहरू यिनीहरू भने मतलब यी सोलर र उसको चाहिँ पहिले पनि सोलर र ब्याट्रीबाट धेरै पैसा कमाएका थिए। त्यो कुलमान घिसिङले यी सबैको चाहिँ मुखमा बुझो लगाइदिएको थियो। अब कुलमान घिसिङले त्यत्रो प्रयास गरेर हाइड्रोको गरिरहेछ। अब त्यो चाहिँ हाम्रो नेचुरल रिसोर्स, हाम्रो यहाँ सोलर र ब्याट्री भन्दा बाहिरबाट आउने कुरा हो, पैसा कमाउन सकिन्छ। अब मोटर जति झिकाए पनि घुस्या त घुसा खाइहाल्छन्। त्यसले यो भन्नु त यो यसले यो प्राधिकरणको चिफले यो भन्नु त अति अन्यायपूर्ण कुरा हो। यो त एकदमै अन्यायपूर्ण कुरा, गर्नै नहुने कुरा गरेको छ यिनले। किनभने हाइड्रो पावर जुन हामीले पानी बिजुली आउनुपर्छ त्यो हामीलाई झन् झन् सस्तो हुनुपर्छ। सोलर र ब्याट्रीबाट कसरी ल्याउन सकिन्छ? त्यो ल्याउन सकिन्छ? के कुरा गरे? यो पागलपन हो। सोलर हो, सरकारले माथि भयङ्कर घाम लाग्नेतिर त्यहाँ चाहिँ सोलरको हाल, विन्ड मिल हाल, त्यहाँबाट सरकारको ग्रिडमा हाल, त्यो आपत्ति छैन हामीलाई। तर घर घरमा फेरि ब्याट्रीबाट चलाऊ, घर घरमा चाहिँ सोलर हाल्यो भने उनीहरू त पैसा कमाउने बाटो भइहाल्यो, व्यापारीले पैसा कमाउनु भयो उसलाई। किन चाहिँ कुरा गरे कि त्यो क्ल्यारिफाई गर्नु पर्थ्यो। ब्याट्रीबाट र सोलरबाट चल्ने भने सरकारले ल्याउने, सरकारले मेन ग्रिडमा हाल्ने गरिकन ल्याउँछ भने जो अथवा विन्ड मिलबाट हावाबाट चल्ने त्यो भन। अब भन माथि जुम्लातिर हुम्लातिर हावा पनि चल्छ, मुस्ताङतिर घामै घाम हुन्छ, त्यसमा बिजुली जोड नि त, त्यो भिन्नै कुरा हो। तर घर घरमा सोलर र ब्याट्री भन्ने बित्तिकै त it means व्यापार, प्योर व्यापार। व्यापार भने चाहिँ पैसा, पैसा भने चाहिँ टेबल मन्तिरबाट टेबल माथितिरबाट पैसा। त्यो यो नचाहिने कुरा बोल्नु नहुने कुरा बोलिदियो, बिल्कुलै बोल्यो। र शराब त पक्कै शराब छन्। अहिले तराईमा सुन्छु मधेसमा यत्रो चाहिँ नि खडेरी परेको थियो, पम्पलाई बिजुली छैन, बिजुली छैन। अनि त्यही भएर कुलमान घिसिङ जिन्दाबाद, अहिलेका चाहिँ यो अहिलेका ओली लगायत मुर्दाबाद भन्दैनन्, किन कुलमानलाई हटाउनु त ओली हो नि त, कुलमानलाई हटाउनु त ओली हो।
अहिलेको प्राधिकरण चिफले हटाएको त होइन, ऊ त त्यो पाएर पस्या मात्रै हो, हटाउनु त सरकार हो, सरकारमा त्यो ओली नै हुन् भनेदेखि। अनि ओलीले चाहिँ मुर्दाबाद भन्दैन कसैले? म भन्दिनँ, तर उसले अरूले त भन्ला नि कि म मुर्दाबाद कसैले भन्दिनँ, तर जनताले भनिरहेको छ नि त। भनेदेखि के कुरा यो? आज तराईमा सुक्खा पर्दाखेरि चाहिँ नि पम्पमा पानी आएन किन बिजुली छैन, कुलमानले पर्याप्त पुर्याइरहेको छ। अब अर्को बोल्छ कि चाहिँ नि घर घरमा चाहिँ सोलर चाहिँ नि ब्याट्री, अब हाइड्रो किन चाहियो, हाइड्रो किन चाहियो? पागल। नेपालले हामी भन्छौँ कि सबभन्दा म्याक्सिमम् हाइड्रो पावर भएको मुलुक छ, सायद सेकेन्ड, ब्राजिलपछि सेकेन्ड होला। यतिसम्म क्षमता हामीसँग छ कि घर घरमा फ्री बिजुली दिन सक्ने अवस्था हाम्रो छ। र त्यो सरकारले किन दिनु, त्यो दिँदैन, दिन पर्ने हो, दिएन। त्यस्तो मुलुकमा चाहिँ नि आए चाहिँ अह यहाँ त हुँदैन, हामी चाहिँ सोलर चाहिन्छ, हामी चाहिँ घर घरमा ब्याट्री नै चाहिन्छ, सोलर पावर चाहिन्छ, के बोलेको थियो? अनि यो चाहिँ नि राष्ट्रवादी कुरा भयो त। राष्ट्रको धन त्यो पानी छ, हाइड्रो अघिल्तिर छ, त्यो होइन, विदेशबाट मगाऊ, सोलर सेल पनि मगाऊ, ब्याट्री पनि मगाऊ, अनि व्यापार गर, हामीलाई पनि घुस खान त्यो सिद्धो कुरा, नचाहिने कुरा हो, एकदम नचाहिने कुरा, बोल्नै नहुने कुरा बोलेको थियो। यो प्राधिकरणको चिफले यो बोलेको हो भनेदेखि नचाहिने कुरा बोले, बोल्नै हुँदैन थियो। यो त राष्ट्रघातको कुरा हो, किनभने हाइड्रो पावरमा सबै लगानी गरिरहेका छन्, हाइड्रो पावर नेपालको उन्नति हुन्छ भनेका छन्, हाइड्रो पावरमा कति लगानी गरिरहेको छ, प्राइभेटले पनि कति लगानी गरिरहेको छ भन्नुहोस् मलाई। त्यहाँ चाहिँ अब चाहिन्न भन्ने भनेर मतलब अर्थ के हो?
अहिले हृदयेन्द्रको एउटा भ्लगले चाहिँ संसार हल्लियो, सबैले त्यसमा चासो दिए। त्यस पछाडि राजपरिवारको एउटा हिमानी ट्रस्टको एउटा कार्यक्रममा त्यो भेटघाटले अर्को माहौल तातियो। राज संस्था अथवा राजपरिवारलाई बिर्सिसकेको, केही समय आन्दोलनपछि बिर्सेको जमातलाई फेरि सम्झिन बाध्य गरायो। त्यसै बिचमा प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि पुरानै प्रसङ्गलाई झिकेर कहाँ ज्ञानेन्द्र शाह राजा हुन्, उनी त कुशका राजा हुन् भन्ने जुन अभिव्यक्ति दिनुभएको थियो, त्यस पछाडि उहाँ त तुर्कमेनिस्तान भ्रमणमा हुनुहुन्छ। अहिले उहाँको यो अभिव्यक्तिलाई लिएर र यो हृदयेन्द्रको भिडियो समग्र परिस्थितिलाई लिएर अहिले कसैले आलोचना कसैले समर्थन गरिरहेछन्, यो परिस्थितिलाई कस्तो देख्नुहुन्छ?
अच्छा, सबै धेरै कुरा पढेर बताउँछु। हृदयेन्द्रको यो कुरा चाहिँ नि, हृदयेन्द्र चाहिँ नि एउटा स्टुडेन्ट आफ्नो अमेरिकाबाट आयो। स्टुडेन्टहरूमा के हुन्छ, क्रेडिट सिस्टम हुन्छ कि मेजर सब्जेक्ट माइनर सब्जेक्ट अमेरिकामा चेन्ज पनि गरेर पाइरहन्छ कि कहिले के मिडिया पनि ल्याउँछ, त्यसमा मिडिया पनि एज माइनर सब्जेक्ट ल्याउँछ मिडिया। अब उसले हुनसक्छ उसले मिडिया माइनर सब्जेक्ट ल्याएको छ, नेपाल आएको छ, भिडियो बनाएर त्यहाँ पेस गरेपछि उसले क्रेडिट पाउँछ कि। नेपालको केटो, नेपालको छोरा हो, पुर्खाले जम्मा गरेको आर्जन गरेको मुलुकमा उसले आएर चाहिँ नि उसले हेर्न खोज्यो, माथि माथि गयो, उसले देखाए पनि थिएन होला, माथि गयो, भिडियो खिच्यो र त्यो चाहिँ उसले हामीले राम्रै काम गरेको छ। एउटा नेपाली केटोले आएर नेपालमा यति मन पराउँछ, माया गरेर गर्छ भनेदेखि त हामीलाई के आपत्ति भयो? त्यो त्यसलाई चाहिँ नि ए अब यो आयो राजा लिन, राजा बनाउनु खोज्यो, के नचाहिने कुरा गरेको थियो। त्यो चाहिँ नि एउटा स्टुडेन्टले गरेकोमा चाहिँ यति आत्तिनु पर्ने कुनै कुरा थिएन। फेरि उसले कतै पनि पोलिटिक्सको एक शब्द प पनि बोलेको छैन, प पनि बोलेको छैन। ओलीजीले त्यति ठुलो प्रधानमन्त्री ऊ बिचरा आउनु नेपाल आउनु बित्तिकै पार्लियामेन्टबाट चाहिँ खबरदार यतातिर आँखा लाउनु होइन भन्न थाल्नु भएको थियो। बुद्धि हेर, यो केटोको बुद्धि हेर, जान्छ यत्रो राम्रो ब्लग बनाउँछ, कतै एक शब्द हामीलाई यो पोलिटिक्सले यस्तो गरे, हामीलाई यो ओलीले यस्तो मलाई यस्तो भने कोही शब्द छ न, हाँसी हाँसी घुलमिल गरेर सिद्धियो। ओके, नम्बर वान त्यो। सो त्यसलाई लिएर आत्तिनु पर्ने कुनै कुरै पनि छैन, बरु खुसी हुनुपर्छ कि उसले हाम्रो यो भिडियो मुस्ताङको स्याउ, मुस्ताङको ओखर सबै लिएर चाहिँ उसले गइरहेको छ, कति राम्रो छ नेपाल भनेर। त्यो टुरिज्मको काम हुन्छ अमेरिकामा, त्यो पो सोच्नु पर्छ, पोजिटिभ सोच्नु पर्थ्यो। हृदयेन्द्रको त्यो ब्लग चाहिँ कम्प्लिट पोजिटिभ मात्रै छ, नेगेटिभ केही पनि छैन त्यहाँ। नेपालको बारेमा पोलिटिक्स त छोएको पनि छैन उसले, राज संस्था छोएको पनि छैन। त्यसमा आत्तिनु पर्ने ओलीजी र ओली कम्पनीले आत्तिनु पर्ने कुनै कारण थिएन, नम्बर वान। नम्बर टू त भने ओलीजीले कुशको राजा भने, ओलीजी त्यो हो भने तपाईँ भुसका प्रधानमन्त्री, भुसका, किनभनेदेखि मदन भण्डारी आश्रित जिम्दै भए तपाईँको के अवस्था हुन्छ? तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, मदन भण्डारी भए उनको अघिल्तिर तपाईँ त सूर्यको अघि त तपाईँ जुनकिरी हुनुहुन्थ्यो, के चान्स छ तपाईँ आश्रितको सामनेमै तपाईँ टिक्न सक्नुहुन्थ्यो? के कुरा गरे ती भने चाहिँ साँच्चीको जेन्युन नेता थिए, तपाईँको के हविगत हुन्थ्यो? त्यति मात्रै होइन, तपाईँले चाहिँ खुब कुरा गर्नु, ज्ञानेन्द्र शाह चाहिँ नि फुस्का कुस्का भन्नुभयो।
त्यो तपाईँ भुसका प्रधानमन्त्री हुनुभयो किन अर्थ भने भनेदेखि त्यस्तो तपाईँको नेता मदन भण्डारी, उनको त्यो मदन भण्डारीको पद त तपाईँ छोडिहाल्नुभयो। देउवाले बिपीको छोड्यो, तपाईँले मदनमा छोड्यो, प्रचण्डले माओवादीको छोड्यो, भिन्नै कुरा। तर तपाईँ त्यस्तो त्यो प्रधान हुनुभयो, तपाईँले मदन भण्डारीको त्यो जुन त्यो डेथ छ किन छानबिन गर्नु भएन? तपाईँ सबै कराउनुहुन्छ कि वीरेन्द्रको हत्यामा किन छानबिन भएन, चिच्याउनुहुन्छ, प्रचण्ड पनि बोल्छन्, तपाईँ बोल्नुहुन्छ। त तपाईँ पनि खास गरिकन तपाईँ त सेकेन्ड थर्ड टाइम प्रधानमन्त्री हो, मदन भण्डारीको त्यो डेथमा किन तपाईँले छानबिन गर्नु भएन रहेछ, किन गर्नु भएन? मलाई यो बताउनुहोस्, किनभने मान्छे शङ्का गर्छन्। मदन भण्डारीको त्यो डेथमा शङ्का गर्ने ठाउँ त मान्छे पाएका छन्। मलाई थाहा छ, मलाई लाग्छ 100% मलाई चाहिँ लाग्छ त्यो प्योर एक्सिडेन्ट थियो। त्यो लामा किन मारियो पछि व्यक्तिगत कुरा हो कि यसलाई नै रहस्यमय बनाउनुको लागि गरे हो कि भन्न सक्दिनँ, तर त्यो चाहिँ नि एक्सिडेन्टै हो। किनभनेदेखि म पनि त्यो बाटोमा धेरै हिँडेको छु, कति चिप्लो हुन्छ पानी परेको बेलामा, त्यो डिजल कति खर्च हुन्छ भनेर पनि थाहा छ। म पनि त्यहाँ चिप्लेको छु, मोटर पनि मेरो चिप्लेको छ। तर किन छानबिन भएन त? मदन भण्डारी आश्रितको त्यो उसको किन छानबिन भएन भन्नुहोस् त मलाई। छानबिन भए के हुन्थ्यो? कतै औँला यसो छानबिन गर्दा म त्यो त फर्किने होइन, त्यो भएन, डर होइन भनेदेखि छानबिन गर्दाखेरि त औँला यहाँ तेर्साउँदाखेरि त यो त मैतिर फर्केको छ नि त, होइन र? त्यो डर त कतै छैन ओलीजीलाई या उनको अहिलेको माथिल्लो टपमा पुगेका नि एमालेको नेताहरूलाई। किनभने न त भने मदन भण्डारीको त्यहाँ सब धेरैले हत्या भने मैले त्यहाँनिर भनेको होइन यो एक्सिडेन्ट, तर म्याक्सिमम् नेपालीहरूले भने त्यो हत्या हो भनेको छन्। किन छानबिन भएन? ओलीजीको एज अ प्रायोरिटी किन त्यो छानबिन भएन भन्नुहोस् त मलाई। भन्नुपर्छ पर्छ आज किन भयो त? त्यसो होइन, मदन भण्डारी आश्रितको म त भरतपुर गइरहन्छु नि, विशेष दुईजनाको दास हुनामा यति कदको चाहिँ नि दुईवटा शालिग थियो, त्यो पनि छैन अब त, त्यो पनि छैन, छैन, सिद्धियो, छैन।
ए आधा कतको शालिग पनि छैन।
म त्यो बाटो कहिले जान्छु जहिले पनि हेर्छु कि आश्रित मेरो पेसेन्ट पनि हो नि। अब मदन भण्डारी पनि राम्रै चिनेको मान्छे, त्यस्तो क्यारिमेटिक लिडर, त्यस्तो ठुलो नेता हो नि त मदन भण्डारी पनि। आश्रित मेरो आफ्नो पेसेन्टै हो। म सधैँ जाँदाखेरि यसो हेर्छु दुईजनाको थियो, सम्झना आउँछ कि अब त कति 1-2 वर्ष भयो जाँदाखेरि त सधैँ छैन, त्यो मूर्ति नै छैन त्यहाँ, कहाँ गायब कहाँ गायब थाहा छैन। किन उनको अस्तित्व मेटाउन खोजे, अस्तित्व मेटाउन खोजे। जसरी ओलीले मदन भण्डारीको त्यो विद्या भण्डारीको त्यो मञ्चमा बोलेर चाहिँ नि ओलीलाई कति बोल्ने, मदन भण्डारी कति चाहिँ नि उनले चाहिँ नि झार्न खोजे, तिमी चार श्रीमती थियो, तिमी सहकारीमा ठगी गरे भने झार्न खोजे हो नि त त्यो। त्यस्तो व्यक्तिले छानबिन किन गराएन त? किन डर भयो नि त उसले? सोची ओलीलाई मेरो प्रश्न छ, अगर ज्ञानेन्द्र कुशको राजा हो भने त ऊ जेन्युनली राजा बन्या हो। एकचोटि राजा यहाँबाट भागे हुनाले बनाए, राणाजीले बनाए, ऊ जहाँ 5 वर्षको थियो उसको के दोष त बनाए, छोटो समयको लागि बनाए, त्यो उसको भाग्यमा रहेछ। अहिले अब वीरेन्द्रको हत्या भयो, ऊ बन्यो, अब त्यो उसको त्यो भाग्य रहेछ भनौँ, त्यो उसले गरेको त होइन भनेदेखि यो दुईवटा कुशको राजा कसरी भयो? फेरि त्यही राजाको टाइममा तपाईँहरू पनि त प्रधानमन्त्री पाउँ भनेर त तपाईँको पार्टी गएको हो, तपाईँको पार्टी बिन्तीपत्र लिएर पुग्यो हो त्यो बेलामा माधव नेपाल त पुगेको हो नि, तपाईँको पार्टी तपाईँ महासचिव नै हुनुहुन्थ्यो, तपाईँ पार्टी त्यही हो, तपाईँहरू पनि त प्रधानमन्त्री पाउँ भनेर जानुभएको थियो। कुशको राजाको किन गएको तपाईँहरू? बोली एउटा गराइ एउटा। र अब अहिले आएछ नि मेरो एउटै प्रश्न, तपाईँ कुशको राजा भन्नु जे चाहिँ भन्नु, त तपाईँलाई क्वेसन छ कि नि तपाईँ अहिले कहाँ हुनुहुन्थ्यो मदन भण्डारी बाँच्या भएदेखि, र त्यो मदन भण्डारीको डेथ जुन भयो, मृत्यु जुन भयो, त्यसमा नि किन तपाईँ छानबिन गर्नु भएन? कि तपाईँलाई केही डर थियो कि क्या हो? क्वेसन त्यहाँ आउँछ। तपाईँ के डर थियो या तपाईँ जस्ता माथिल्लो तहको चाहिँ एमाले नेताले डर थियो कि क्या हो? हामीले सोध्नै पऱ्यो नि त। र जवाब दिउँ न ओलीले, उनलाई बोल्न त सहिलो छ, उनी जहिले पनि जहाँ पनि बोलेपछि अन्तिम वक्ता उनी हुन्छन्, अन्तिम वक्ता भनेपछि अर्को जवाब क्वेसन गर्न पाउँदैन, कति सहिलो। उनीहरू आफू पहिले बोल्यो भने भागिहाल्छन्। अझ मदन भण्डारीको उसमा पनि त उनले बोलेर भागिहाले, विद्या भण्डारीले बस्छ भन्दाखेरि भागे। सो प्रधानमन्त्रीलाई रमाइलो छ ठुला व्यक्तिहरूलाई, लास्ट बोल्छन् अनि केही जवाब दिन पाइँदैन, अथवा पहिले बोल्छन् भाग्छन्, व्यस्तता भनेर भाग्छन्। त्यसले ओलीजीले खुब बोल्नुभयो, कुशका उनले जवाब कसरी दिन सकेन। तर हामी सोच्छौँ नि कि कसरी कुशको राजा भयो त, तिमी भुसको चाहिँ प्रधानमन्त्री हो कि नि त त्यही, किनभने तिमी मदन भण्डारी भए कुनै हालतमा तिमी आज प्रधानमन्त्री हुँदैन थियो, कुनै हालतमा तिमी भुसै भुसको रहन्थ्यौ र तिमी भुसका चाहिँ नि प्रधानमन्त्री।
हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद डाक्टर साहब।
Thank you.